नववर्ष 2074 सालको पावन अवसरमा सम्पूर्ण बाबुआमा, दाजुभाइ, दिदीबहिनी, देशभक्त किसान, मजदुर, राष्ट्रसेवक कर्मचारी, विद्यार्थी, शिक्षक शिक्षिका, व्यापारी, यातायात व्यवसायी, स्वास्थ्यकर्मी एवं समस्त श्रोताहरूमा यहाँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस नयाँ वर्षले सबैमा सकारात्मक सोचको विकास गराओस्, संसारलाई युद्ध र अस्थिरताबाट मुक्त गर्दै माया, प्रेम, स्नेह र भाइचाराको सुन्दर मालाले उनेर राख्न मद्दत गरिराखोस्।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
हुन त नयाँ वर्ष सुरु भएको आज सातौं दिन भइसक्यो। गत वर्षको अन्तिम दिनको अन्तिम कार्यक्रम गार्डन अफ लभ नै थियो। तसर्थ 2073 सालको अन्तिम कार्यक्रम मार्फत मेरा प्रिय श्रोतालाई नववर्ष 2074 सालको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न पाउने अन्तिम मान्छे सायद म नै थिएँ। आज एक हप्ता भइसके पनि नयाँ वर्ष सुरु भएपछिको पहिलो एपिसोडमा छौँ हामी। पहिलो पटक बोल्दैछु तपाईँसँग नयाँ वर्ष सुरु भएपछि। तसर्थ नववर्ष 2074 सालको उपलक्ष्यमा फेरि एकपटक तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। ढिलै भए पनि स्वीकार्नुहुन्छ मेरो मनमा रहने तपाईँहरूले, अनि मनमा नै भन्दै हुनुहुन्छ होला सेम टु you भनेर। नयाँ वर्षमा कतिले गिफ्ट पाउनुभयो होला, कति घुमफिरमा पनि जानुभयो होला, आफ्नो परिवारका सदस्यहरूसँग अथवा मौका परेको भए आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड हुनुहुन्छ भने उहाँसँग कुनै रमणीय ठाउँहरू घुम्नु पनि भयो होला। जे जसरी भए पनि नयाँ वर्ष मनाउनु भयो होला। जाडो महिनातिर हुँदा छिट्टै सूर्य अस्ताउँथे अनि छिट्टै रात पर्थ्यो। कार्यक्रम गार्डन अफ लभलाई पर्खँदा पर्खँदा कहिलेकाहीँ त निद्रा पनि लाग्थ्यो होला। तर अब गर्मी महिनाहरू सुरु हुन्छन्, दिनहरू लामा हुँदै जान्छन्। हामी माया प्रेममा हराउन खोज्ने मान्छेहरूले धेरै कुर्नु पर्दैन। हेर्नुहोस् त, आज मलाई 8 बजेतिर नै कार्यक्रम चलाउँदैछु जस्तो लागिरहेछ, जबकि स्टुडियोको घडीमा 9 बजेर 18 मिनट गइसक्यो। माया प्रेमका कुरा जति नै लामो भए पनि छोटो जस्तै लाग्छ, जति बेर कुरा गरे पनि एकैछिन जस्तै लाग्छ। मैले सधैँ धेरै कुराहरू गर्न भनेर आउँछु, तर गफ गर्दा गर्दा यति लामो भइदिन्छ कि मेरा प्यारा प्यारा मान्छेहरूलाई हतार हतार छोडेर जानुपर्ने हुन्छ। बाई बाई सी you भनेर भन्नुपर्ने हुन्छ, भाग्नुपर्ने हुन्छ। त्यसकारण शान्त रहनुहोस्, रेडियोको भोल्युम आफूले प्रष्ट सुन्न सक्ने गरी ठुलो पार्नुहोस्, तर अरूलाई असर नगरोस् भन्ने कुरामा पनि सचेत रहनुहोस्। एकछिन मायाको गहिराईमा डुबेर मिठा मिठा कुरा गरौँ। रात त्यसै त्यसै ढल्कँदैछ, केही बेरको कुरा हो, समयले बाध्य पारेपछि भरे फेरि छुट्टिनु त छँदैछ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
मान्छेको जीवनमा विपरीत लिङ्गी साथीहरू हुनु स्वाभाविक कुरा हो। सबैजसो मान्छेका विपरीत लिङ्गी साथीहरू हुन्छन्।
कहिलेकाहीँ त केटाले केटालाई र केटीले केटीलाई भन्दा पनि केटाले केटीलाई र केटीले केटालाई जीवनका धेरै क्षणहरूमा धेरै साथ दिन्छन् र सहयोग पनि गर्छन्। अझ वास्तविकता नै के हो भनौँ भने केटा मान्छेलाई सबैभन्दा बढी सहयोग गर्ने मान्छे नै कुनै केटी मान्छे हुन्छ अनि केटी मान्छेको सबैभन्दा नजिकको सहयोगी पनि केटा मान्छे नै हुन्छ। तपाईँको सन्दर्भमा मैले भनेको कुरा मिल्यो कि मिलेन, आफ्नो वर्तमान सम्झनुहोस्, विगत सम्झनु पर्ने पो हो कि? यदि मिलेको हो भने आफ्नो दायाँ हात उठाउनुहोस्। कतिले दुवै हात उठाउनु भयो होला, कतिले साथीहरू अथवा गार्जियनहरूसँग हुनुहुन्छ भने मनमा नै उठाउनु भएको होला, जबकि तपाईँको गार्जियनलाई पनि हात उठाउन मन छ र तपाईँको अगाडि उहाँलाई पनि अप्ठ्यारो भइरहेछ हात उठाउन। के गर्नु, मैले तपाईँहरू सबैले उठाउनु भएको हातहरू त देख्न सक्दैन, तर भन्न सक्छु हजारौँ हातहरू उठेका थिए, हजारौँ हातहरू उठिरहेका छन् अहिले पनि। मेरो आँखा अगाडि चाहिँ एउटा हात उठिरहेछ, मेरो प्राविधिक मित्रको हात। अघिसम्म दुवै हातहरू उठाउनु भएको थियो, अहिले भने एउटा हात झारिसक्नुभयो, सायद हात थाक्यो कि तपाईँको पनि हात थाक्यो होला, झार्नुहोस्। जस जसले मनमा कुरा गुम्स्याएर राख्नुभयो, हात उठाउनु भएन, एउटा रमाइलो खेल खेल्नबाट तपाईँ चुक्नुभयो, बुझ्नुभयो? म के भन्छु भने अरूलाई असर नपर्ने गरी तपाईँले जे गर्दा आफू खुसी हुन सक्नुहुन्छ त्यो कुरा गर्नुहोस् र आफ्नो जीवन रमाइलोसँग बिताउनुहोस्। अब कुरा आयो आफ्नो बोयफ्रेन्डले अथवा श्रीमानले अरू केटीहरूसँग, अरू स्त्रीहरूसँग या भनौँ गर्लफ्रेन्ड अथवा श्रीमतीले अरू पुरुषहरूसँग कुराकानी गर्दा, उनीहरूलाई सहयोग गर्दा अथवा उनीहरूबाट सहयोग पाउँदा धेरै जसो मान्छेको मन विचलित हुन्छ नि, मनमा कता कता चस्को पर्न थाल्छ नि। हो, त्यही कुराको पालो आयो। धेरै मान्छेहरूलाई त्यस्तो हुन्छ। अझ आफ्नो पार्टनर एकदमै वाउ भन्ने खालको सुन्दर अथवा ह्यान्डसम छ भने त झन् भूकम्प पनि आउन सक्छ मनमा। यस्तो शङ्का केटा मान्छेहरूमा पनि एकदमै उब्जन्छ। तर आजको एपिसोडमा स्पेसल्ली केटी मान्छेहरू यहाँहरूलाई नै फोकस गरेर केही कुराहरू भन्दैछु। तपाईँको बोयफ्रेन्डका, हस्बेन्डका केही मित्रहरू स्त्री मान्छेहरू हुन सक्छन् र त्यस्तो हुनु स्वाभाविक पनि हो। तर परिस्थिति कहिलेकाहीँ कस्तो भइदिन्छ भने उनीहरूले बिस्तारै तपाईँको स्थान ओगट्न पनि सक्छन् समय बित्दै जाँदा। मैले यति भनिरहँदा तपाईँहरू कसैलाई डर लागिराखे पनि होला। यदि डराउनु भएको छ भने यो पनि स्वाभाविक कुरा हो। तपाईँको आफ्नो मान्छे, तपाईँको हस्बेन्ड अथवा तपाईँको बोयफ्रेन्ड तपाईँको एकदम नजिकको मान्छे हुनुहुन्छ, उहाँलाई तपाईँले एकदमै माया गर्नुहुन्छ, त्यसैले डर लाग्छ तपाईँलाई टाढा जानुहुन्छ कि उहाँ भनेर। यो पनि सामान्य कुरा हो। कुनै स्त्री मान्छे तपाईँको बोयफ्रेन्डको नजिक आयो भन्दैमा उसले त लग्ने भई मेरो बोयफ्रेन्डलाई भनेर सोच्नु पनि भएन। तर बोयफ्रेन्डको वरिपरि कुनै केटी मान्छे घुमेको पनि तपाईँलाई मन पर्दैन। धेरै नै चिन्तित हुनुभयो तपाईँ, कसले बुझ्ने तपाईँको पीडा, कसैलाई भन्नु पनि कसरी? मैले बुझिराखेको छु तपाईँको चिन्ता। त आउनुहोस् सुरु गरौँ। उसका केटी साथीहरू भन्न खोजेको तपाईँको बोयफ्रेन्ड अथवा श्रीमानका केटी साथीहरू तपाईँलाई मन पर्दैनन् भने तपाईँले के गर्ने, पहिलो कुराबाट सुरु गरौँ आजका कुराहरू। तपाईँले पहिलो नम्बरमा के गर्नुहोस् भने उहाँका केटी साथीहरूले तपाईँको ठाउँ ओगटेका होलान् भनेर हावाको भरमा कल्पना नगर्नुहोस्। सबै केटी साथीहरूले तपाईँको मान्छेसँग त्यस्तो कुनै तपाईँले कल्पना गरे जस्तो सम्बन्ध स्थापित गरेका होलान् भन्ने छैन। तपाईँ नै सोच्नुहोस् न, तपाईँका कति केटा साथीहरू होलान्, दिनमा कति केटा मान्छेहरूसँग तपाईँ कुराकानी गर्नुहुन्छ होला। के तपाईँले ती केटा मान्छेहरूसँग त्यस्तो सम्बन्ध स्थापित गर्न खोज्नुहुन्छ?
उनीहरूलाई प्रेम गर्न थाल्नुहुन्छ? My dear dear friends, तपाईँको बोयफ्रेन्डसँग कुरा गर्ने, तपाईँको श्रीमानसँग हाँस्ने केटी मान्छेहरू पनि तपाईँ जस्तै हुन्। उनीहरूले पनि तपाईँले जस्तै सोच्छन्। कुनै भरपर्दो प्रमाण बिना सबै केटी मान्छेलाई त्यस्तो नसोच्नुहोस्। अब दोस्रो कुरा पनि भन्छु। दोस्रो कुराले के भन्छ त भन्दाखेरि तपाईँ आफू सुरक्षित रहेको महसुस गर्नुहोस्। तपाईँको मान्छेका धेरै नै केटी मान्छेहरू, केटी साथीहरू छन् भन्दैमा आफू असुरक्षित छु भनेर सोच्नुपर्ने कुनै कारण छैन। तपाईँ उहाँकी गर्लफ्रेन्ड हुनुहुन्छ र उहाँले ती केटी साथीहरूलाई पनि त्यसरी नै तपाईँको परिचय गराउनु भएको छ अथवा भन्नुभएको छ भने यो एकदमै राम्रो सङ्केत हो। बिना कारण आफूलाई असुरक्षित महसुस नगर्नुहोस्। बरु अनावश्यक रूपमा तपाईँ रिसाउनाले तपाईँको प्रिय मान्छेले दुखी भएर कतै यस्तो पो भन्दै हुनुहुन्छ कि तपाईँलाई।
इतनी मोहब्बत करूं मैं डूब न जाऊं कहीं, वापस किनारे पे आना, मैं भूल न जाऊं कहीं।
मैंने बोला था ना जाने को। No, this is wrong.
देखा जब से चेहरा तेरा, मैं तो हफ्तों से सोया नहीं। बोल दो ना जरा दिल में जो है छिपा, मैं किसी से कहूंगा नहीं। बोल दो ना जरा दिल में जो है छिपा, मैं किसी से कहूंगा नहीं, मैं किसी से कहूंगा नहीं।
हुन त मैले आज भन्दै गरेका कुराहरू केटा मान्छेहरूलाई पनि उत्तिकै काम लाग्ने कुराहरू हुन्, तर पनि विशेष गरी केटी मित्रहरू या भनौँ महिला मित्रहरूको लागि जम्मा जम्मी 9वटा कुराहरू भन्दैछु। यदि तपाईँको आफ्नो मान्छे, तपाईँको बोयफ्रेन्ड या भनौँ तपाईँको श्रीमानका केटी साथीहरू तपाईँलाई मन पर्दैनन् भने के गर्ने तपाईँले भनेर दुईवटा कुराहरू मैले तपाईँलाई भनिसकेको छु। अब तेस्रो कुरा पनि भन्छु। तेस्रो एकदमै इम्पोर्टेन्ट कुरा के हो भने तपाईँ आफ्नो मान्छेलाई विश्वास गर्नुहोस्, अनावश्यक शङ्का उपशङ्काहरू नगर्नुहोस्। संसारमा धेरै नै यस्ता उदाहरणहरू देखिएका छन्। कतिपय अत्यन्तै सुन्दर सम्बन्धहरू अविश्वासको कारण टुटेका घटनाहरू बेला बेलामा सुनिन्छन्। तपाईँको जीवनमा पनि त्यस्तो नहोला भन्न सकिन्न। यदि तपाईँले आफ्नो बोयफ्रेन्डलाई विश्वास नै नगरी कुनै कुरालाई निहु बनाएर बहस गर्न थाल्नुभयो, जुन कुरामा त्यस्तो निहु खोज्नुपर्ने कुनै कारण नै थिएन, के बुझ्नुहोस् भने उनीहरू उहाँलाई फकाउनको लागि नभई उहाँले काम गर्ने सिलसिलामा केही समयको लागि उहाँका साथीहरू बन्न पुगेका होलान् र यदि तपाईँलाई उहाँले उनीहरूसँग परिचित गराउनु भएको छ या भनौँ उहाँकी गर्लफ्रेन्ड भएको या विवाहित रहेको कुरा उनीहरूलाई थाहा छ भने चिन्ता गर्नु पर्दैन, तपाईँ निर्धक्क रहनुहोस्, यही भन्छु म। अब चौथो कुरा पनि भन्छु, नाटकहरू नगर्नुहोस्, अनावश्यक कथाहरू नबुन्नुहोस्। मैले अघि पनि भने, जुन कुरा हुँदै होइन त्यस्तो कुरालाई निहु नबनाउनुहोस्। मानौ तपाईँले हो कि हो कि जस्तो लाग्ने कुनै सङ्केत पाउनुभयो भने पनि अनावश्यक हो हल्ला र झै झगडा नगर्नुहोस्। जुन कुरा होइन त्यसलाई नै शङ्का गरेर ड्रामा नै सिर्जना गर्नुभयो भने त बर्बादै हुन्छ। कुनै सङ्केत पाएको कुरामा पनि लामो समयसम्म झै झगडा गर्न थाल्नुभयो भने पनि उहाँलाई तपाईँतिर भन्दा उहाँका केटी साथीहरूतिर अगाडि बढ्न कर लाग्न सक्छ। सङ्केत पाउनु भनेको पनि भरपर्दो नहुन सक्छ। सङ्केत पाउनुको के कुरा, कुनै प्रमाण नै पाउनुभयो भने पनि कुल भएर डिल गर्नुहोस्, ताकि तपाईँसँग उहाँ कुनै दिन छुट्टिनु भयो भने पनि उहाँलाई तपाईँको शालीनताको याद आइरहोस्। बुझ्नुभयो? अब म तपाईँलाई पाँचौँ कुरा पनि भन्छु।
उहाँलाई अल्टिमेटम दिने काम गर्दै नगर्नुहोस्। भन्न खोजेको, तिम्रो जीवनमा कि त्यो छे कि म छु, के गर्ने हो भन भन्ने खालको कुराहरू नगर्नुहोस्। एउटा कुरा के बुझ्नुहोस् भने केटा मान्छेलाई कसैले अल्टिमेटम दिएको मनै पर्दैन। कसैले यस्तो गर्नै पर्छ भनेर भन्छ भने केटा मान्छेलाई मन पर्दै पर्दैन, तैँले यस्तो गर्नै पर्छ भनेको उसलाई मन पर्दैन। तसर्थ यदि तपाईँले कि उसलाई छान कि मलाई भनेर अल्टिमेटम दिनुभयो भने तपाईँभन्दा अर्की केटी साथी जति नै अवगुणी भए पनि तपाईँको खराब प्रस्तुतिको कारण उहाँले उसैलाई रोज्ने सम्भावना बढी हुन सक्छ। कुरा बिग्रियो। उहाँका साथीहरूलाई बिना कारण घृणा पनि नगर्नुहोस्। उनीहरूले तपाईँसँग व्यक्तिगत रूपमा कुनै नराम्रो गरेका छैनन् भने उनीहरू सुन्दर भएको कारण, उनीहरू आकर्षक भएको कारण तपाईँको पार्टनर त्यतातिर लाग्नुभयो कि भनेर नसोच्नुहोस्। उनीहरूसँग नराम्रो व्यवहार नगर्नुहोस्। एकजना केटाले आफ्नी गर्लफ्रेन्डलाई भनेको एउटा कुरा छ मसँग। न्यु इयरको दिन रहेछ, भर्खरै न्यु इयर सकिरहेछ, न्यु इयरको दिन रहेछ। उसकी गर्लफ्रेन्डले उसलाई केही उपहार दिएछन् र तिम्रो आयु लामो होस् भनेर भनिछन्। केटा चाहिँले यस्तो भनेछ, If you live to be 100, I want to live to be 100 minus a day, so I never have to live without you. म नेपालीमा पनि भन्छु उसले के भने भनेर। उसले यस्तो भनेछ, यदि तिमी 100 पुगुन्जेलसम्म बाँच्छौ भने म त्यो 100 भन्दा एक दिन थोरै बाँच्न चाहन्छु, ताकि मलाई तिमी बिना अलिकति पनि बाँच्नु नपरोस्।
तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन। तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन। बरु जिउँदै जल्न सक्छु, कहीँ डुबेरै मर्न सक्छु। तिमी बिना बस्न सक्दिन सक्दिन। तिमी बिना बस्न सक्दिन म, सक्दिन सक्दिन सक्दिन।
अहिलेसम्म 5वटा कुराहरू मैले भने केटा मान्छेको लागि पनि उपयोगी छन्, तर विशेष गरी केटी मान्छेको लागि भनिरहेको छु मैले। यदि तपाईँको बोयफ्रेन्ड अथवा प्रेमी या भनौँ श्रीमानका साथीहरू केटी मान्छेहरू पनि छन्, जुन कुरा तपाईँलाई पटक्कै मन पर्दैन, सधैँ डर लागिरहन्छ कसैले खोसेर लैजान्छ कि भनेर भने तपाईँले के गर्नु राम्रो होला? अब छैठौँ कुरातर्फ लागौँ। छैठौँ कुरा के हो भने आफ्ना भावनाहरूको बारेमा कुरा गर्नुहोस् तपाईँको बोयफ्रेन्डसँग, तपाईँको श्रीमानसँग। यदि तपाईँलाई उहाँका केटी साथीहरूको बारेमा नकारात्मक सोच आउँछ भने उनीहरूको बारेमा, आफ्नो सोचको बारेमा उहाँसँग कुराकानी गर्नुहोस्। तिमी उनीहरूको नजिक हुँदा, उनीहरू तिम्रो नजिक आउँदा हुन त केही भएको होइन होला, तैपनि आफू अलि असुरक्षित छु कि जस्तो मलाई लागिरहेको हुन्छ भनेर उहाँलाई भन्नुहोस्। त्यसो गर्दा उहाँले तपाईँको मनमा के कुरा चलिरहेको छ भन्ने कुराको महसुस गर्नुहुनेछ, तपाईँको पीडा बुझ्नुहुनेछ। आफ्नो सोचाइ र आफूले गरेका महसुसहरूलाई मनमा लुकाएर अनेक कल्पना गरेर बस्नुभयो भने त्यो एकदमै ठुलो हुन जान्छ। त्यसकारण सही तरिकाले नरम व्यवहार देखाएर आफ्नो पार्टनरसँग आफ्ना कुराहरू राख्नुहोस्। अब सातौँ पोइन्ट पनि म तपाईँलाई भन्दैछु। उहाँका केटी साथीहरूसँग प्रस्तुत हुँदा, उनीहरूसँग भेट हुँदा आरामसँग प्रस्तुत हुनुहोस्, असामान्य व्यवहार नदेखाउनुहोस्। चाहे तपाईँ पहिलो पटक भेट्दै हुनुहुन्छ अथवा दशौँ पल्ट भेट्दै हुनुहुन्छ, उहाँका केटी साथीहरूसँग सामान्य व्यवहार देखाउनुहोस्। आफैमा चिन्तित नरहनुहोस्। यदि तपाईँको बोयफ्रेन्डले तपाईँलाई माया गर्नुहुन्छ भने उहाँका केटी साथीहरूले पनि तपाईँलाई माया गर्छन्, कुनै दुविधा नमान्नुहोस्। तपाईँले असामान्य व्यवहार देखाउनु भयो भने चाहिँ उनीहरूले तपाईँलाई दुई तरिकाले विश्लेषण गर्छन्। पहिलो चाहिँ तपाईँ असाध्यै शङ्कालु हुनुहुँदो रहेछ, यस्तो मान्छेको नजिक पऱ्यो भने गाह्रो पर्छ होला भनेर उनीहरूले सोध्छन्। अनि दोस्रो चाहिँ मान्छेहरूसँग व्यवहार नै गर्न नआउने खालकी केटी रहेछ हो यो त भनेर भन्छन्। सुन्दर सुन्दर केटी मान्छेहरू, don't worry, relax, take it easy. जहिले पनि राम्रो व्यवहार गर्नुहोस्।
जिस्म को जिस्म से आज मिल जाने दो, लबों को लबों से टकराने दो।
जिस्म को जिस्म से आज मिल जाने दो, लबों को लबों से टकराने दो।
बेहया बेशरम आज बन जाने दो, बेहया बेशरम आज बन जाने दो। आज की रात हद से गुजर जाने दो, आज की रात हद से गुजर जाने दो।
मैले अघि न्यु इयरको दिनमा एकजना केटाले आफ्नी गर्लफ्रेन्डलाई भनेको एउटा मिठो कुरा भने, सम्झनु भएको छ कि छैन? तिम्रो आयु लामो होस् भनेर उसको गर्लफ्रेन्डले भन्दा तिमी बिना चाहिँ एक दिन पनि म बाँच्न चाहन्न भनेर उसले भनेको थियो नि। त्यसको जवाफमा उसकी गर्लफ्रेन्डले भनेको कुरा यस्तो छ, Your words are like my food, your breathing is like my drinking water, you are everything to me. Now you say, what will be my life without you? मेरो लागि खाना भनेकै तिम्रा शब्दहरू हुन्, पिउने पानी भनेकै तिम्रो श्वास प्रश्वास हो, तिमी नै मेरो लागि हरेक चिज हौ। अब तिमी नै भन, तिमी बिना मेरो जीवन के होला? एकदमै स्विट स्विट कुराकानी तपाईँहरू बीचमा हुन्छ कि हुँदैन यस्तो कुराकानी? My dear dear friends, मायामा मिठा मिठा कुराहरू हुनैपर्छ, दुई मुटुहरूलाई जोड्ने काम भइरहनुपर्छ। त्यसकारण सही तरिकाले माया प्रेममा रमाएर जीवन जिउनुहोस्, जिउनुको मजा बेग्लै हुन्छ। अब आठौँ कुरा भन्दैछु म लेडिज साथीहरूलाई। तपाईँको बोयफ्रेन्डको वरिपरि विवाहित हुनुहुन्छ भने तपाईँको हस्बेन्डको वरिपरि धेरै नै स्त्री मान्छेहरू आइरहन्छन्, दैनिक कामहरू गर्ने सिलसिलामा हो अथवा किन हो, ती केटी मान्छेहरू उहाँको नजिक त आउँछन्, तर तपाईँको मनमा भने अनेकौँ शङ्का उपशङ्काहरू उत्पन्न गराउँछन्। यस्तो बेलामा तपाईँले के गर्नु र के नगर्नु उपयुक्त हुन्छ त? आठौँ कुराले यस्तो भन्छ, सधैँ तनावग्रस्त भएर नबस्नुहोस्। मैले अघि पनि भने, अनावश्यक नाटक नगर्नुहोस्, काल्पनिक कथाहरू नबुन्नुहोस्। फेरि पनि भन्दैछु कि अनावश्यक तनाव नलिनुहोस् र आफ्नो सम्बन्धलाई पनि तनावपूर्ण रूपमा अगाडि नबढाउनुहोस्। आफ्नो बोयफ्रेन्डसँग कुनै कारणवश झगडा परेको छ अथवा सम्बन्धमा चिसोपना छाएको छ भने जति सक्दो चाँडो समस्याको समाधान निकाल्नुहोस् र सम्बन्ध सधैँ सुमधुर नै राख्नुहोस्। तपाईँको पार्टनरका धेरै नै महिला अथवा केटी मित्रहरू छन् र तपाईँ दुई बीचको सम्बन्धमा लामो समयदेखि चिसोपना छँदैछ भने तपाईँ दुई बीचको सम्बन्ध धरापमा पर्न सक्छ। तपाईँहरू बीचको सम्बन्धमा तनाव भइरहँदा उहाँकी कुनै केटी साथीले तपाईँको स्थान लिने मौका प्राप्त गर्न सक्छिन्। सो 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 ब्याड, बुझ्नुभयो? अब अन्तिम अथवा नवौँ, अन्तिम, एकदम अन्तिम र महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्दैछु। त्यो के हो भने तपाईँको आफ्नो मान्छेलाई पार्टनरलाई राम्रोसँग चिन्नुहोस्। उहाँको बारेमा धेरै कुरा थाहा पाउने प्रयत्न गर्नुहोस्। उहाँले तपाईँको बारेमा के कस्तो सोच्नुहुन्छ सो कुराको पनि जानकारी प्राप्त गर्ने प्रयत्न गर्नुहोस्। उहाँले तपाईँलाई साँच्चीकै प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ भने के कुरामा विश्वास गर्नुहोस् भने उहाँले तपाईँ दुई बीचको सम्बन्धमा आँच आउने खालको कुनै पनि काम गर्नुहुन्न। अर्को पटक उहाँका स्त्री साथीहरूसँग भेटघाट भयो भने उनीहरूसँग शत्रुलाई जस्तो व्यवहार नगर्नुहोस्। तपाईँको मान्छेलाई लैजान नै आएको हो कि जस्तो नगर्नुहोस्। याद गर्नुहोस् महिला मित्रहरू, आफ्नो बोयफ्रेन्ड, प्रेमी अथवा श्रीमानका केटी अथवा महिला साथीहरूसँग तपाईँले गर्ने व्यवहार पनि तपाईँ र तपाईँको पार्टनर बीचको सम्बन्धको एउटा महत्त्वपूर्ण पाटो हो।
हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई।
बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई।
हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई।
बादल सरीमा पग्लिरहेछु, सम्हाल।
आजको लागि तपाईँ र म बीचको भेट पनि अन्त्यतिर आइपुगेको छ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्। बाँचुन्जेल सबैसँग सकेसम्म नजिक रहने प्रयत्न गर्नुहोस्। तपाईँ जस्तो प्रिय प्रिय मान्छेलाई यसै गरी माया प्रेमका कुराहरूले सदा सर्वदा सिंचित गरिरहन पाऊँ। Love you, good night and bye bye.
यी तारा कति छन् म गन्न सकुला, यी तारा कति छन् म गन्न सकुला, तर तिम्रो माया कति छ नसोध। जहाँ बर्ले पिपल अँगालेर बस्छ, जहाँ बर्ले पिपल अँगालेर बस्छ, तिम्रो मेरो साइनो त्यतैतिर खोज, त्यतैतिर सोध।